मकर राशि। यो राशिहरूको लागि ग्रहगोचरको दृष्टिकोणबाट विचार गर्ने हेर्ने हो भने घरमा मङ्गलमय काम शुभारम्भ हुने, मङ्गलमय काम हुने यो महिना हुने सम्भावना देखिएको छ। र विशेष गरेर अर्थ हानि अथवा मानहानि भइरहेको जुन प्रकारको पक्ष थियो त्यो पक्ष यो महिनाबाट पनि बिट मर्नेछ। यहाँको आर्थिक क्षेत्रमा अनि मान सम्मानको क्षेत्रमा यहाँले अब्बल व्यक्तिको रूपमा स्थापना गराउन सकेको सम्भावना उचित मात्रामा देखिएको छ। र अर्को पक्ष हेर्ने हो भने विशेष गरेर यहाँको कुण्डलीमा विशेष गरेर चन्द्रमाको प्रभावबाट बोलेर पनि काम सम्पादन हुनेछन्। धनस्थानमा बसेको शनिको कारणबाट र वर्षभरि नै यहाँलाई अन्त्य साढे साती, वर्षभरि अन्त्य साढे साती शनि दशा र यहाँको विशेष गरेर द्वितीय भावमा शनिको प्रभावबाट भने केही झुटा आरोपहरू लाग्ने, धन केही अलिकति बढी खर्च हुने सम्भावना देखिएको छ। यसकारण धन कुन क्षेत्रमा खर्च गर्ने भन्ने कुरामा विचार गर्नुहोला। लगानी क्षेत्र उठ्न गाह्रै भए पनि मन विचलित नपार्नुहोला, नआत्तिनुहोला। विशेष गरेर बोल्दा चाहिँ अझ विचार पुर्ने होला, किनभने देख्ने बित्तिकै स्पष्ट बोल्ने यहाँको स्वभावबाट पनि केही कुराहरू टाढिने बिग्रिने सम्भावना पनि छन्। यसकारण विचार पुर्नको लागि म आग्रह गर्छु। श्रीमान श्रीमतीमा सानो कुरालाई पनि केही विवाद हुन सक्छ, अलिकति विचार पुर्ने होला श्रीमान श्रीमतीको सन्दर्भमा पनि। तर राज्य क्षेत्रबाट अरू मान सम्मान क्षेत्रबाट भने यहाँले राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक जनजीवन यहाँको अझ धेरै राम्रो हुने सम्भावना पनि कुण्डलीमा देखिएको छ। अरू पक्ष पनि अत्यन्त ठिक छन्। यहाँको लागि विशेष गरेर माइती माउली, ससुराली अथवा टाढाको व्यक्ति, आफूले नचिनेको व्यक्तिबाट पनि अझ धेरै राम्रो साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। अरू पक्ष पनि अत्यन्त ठिक छन्। यहाँको प्रेमको कुरा गर्दा प्रेमको क्षेत्रमा यहाँलाई मध्यम खालको फल प्राप्त रहेको छ। पारिवारिक रूपमा केही विवाद देखिए पनि अरू साथीभाइ इष्टमित्र अरूबाट पाउने प्रेममा यहाँ विशेष प्रकारको सफलता नै प्राप्तिको योग रहेको छ। सन्ताप प्राप्त भए पनि केही नराम्रो जस्तो देखिए पनि तर अन्त्यमा फल भने यहाँकै पक्षमा नै जित हुने सम्भावना छ। केवल मनलाई मात्र दरिलो बनाउनु होला। अब यो शनिको प्रभावलाई रोक्नका लागि अथवा अरू त्यस्ता नराम्रा कुराहरू नहोस् न भन्नका लागि भने विशेष गरेर यहाँले हनुमानको उपासना गर्ने, देवीको पूजाहरू गर्ने, देवीको मन्दिरमा दर्शनहरू गर्नुहोला र शनिबार सकिन्छ भने यहाँले आफूलाई व्रत बस्ने, व्रत बस्न सकिँदैन भने पनि शुद्ध कुराहरू खाएर व्रतको स्वरूपमा रहने गर्नुभयो भने अझ यहाँलाई सफलता मिल्नेछ। विशेष गरेर यस्तो अवस्था हुँदा चाहिँ रातिको यात्रा गर्दा अलिकति विचार गर्ने, सकभर राति यात्रा नगर्ने, गर्दै केही भइहाल्ने भन्ने चाहिँ होइन, फेरि मनमा नराख्नुहोला, तर सकभर राति कम यात्रा गर्ने, विशेष गरेर राति ठुल्ठुला निर्णयहरू अथवा कुनै साइनहरू त्यस्ताहरू पनि नगर्नुभयो भने अझ तपाईँलाई राम्रो हुनेछ। रङको कुरा गर्ने हो भने यहाँको लागि खैरो प्रकारको, कालो प्रकारको रङले यहाँलाई केही साथ र सहयोग प्राप्त गराउनेछ। यो रङको प्रयोग गर्नुहोला। अब अरू विशेष गरेर नराम्रा दशाहरू आफै नासियोस् भन्नका लागि यहाँले हनुमान देवीको उपासना गर्न सक्नुहुनेछ, यो पनि यहाँलाई जानकारी गराइसकेँ। यसको साथमा यहाँले विशेष गरेर आफ्नो कुलदेवतालाई महिनामा एकपटक आउँछ कुलदेवताको पूर्णिमा, त्यो पूर्णिमाको दिन कुलदेवतालाई धूप राखिदिनु भयो भने अझ यहाँलाई कुलदेवताको प्रभाव सकारात्मक प्राप्त हुनेछ र अरू अड्केका कामहरू कुलदेवताको आशीर्वादले हट्दै हट्दै जानेछ। अरू पक्ष पनि अत्यन्त ठिक छन्। यहाँको जिन्दगीमा अझ धेरै नकारात्मक प्रभावहरू नासिएर अझ त्योभन्दा धेरैभन्दा धेरै सकारात्मक प्रभावहरू फलहरू प्राप्त भइरहन्। यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना।